म तिनीहरूको घरमा मलाई लिन आएको भए पानी मात्रै खाएर पनि मलाई रमाइलो हुन्थ्यो।
यहाँ चाहिँ के पकाउनु भएको अरे आज आमा यहाँ?
सिकार पकाउने रे।
ए भाइ आउने र टिका लाउन होइन?
हजुर।
म रोएकै छ, म रोएकै छ।
माइतीको लागि पकाउनु भएको होला।
यहाँ पकाउनु मिल्दैन नि, मासु हुल्न पाइँदैन।
ए ए ए ए ए
यहाँ देवस्थल छ नि त।
मेरो माइती आउँथ्यो, माइती नआउँदाखेरि म दुःख लाग्यो, किन दाजु नभए पनि भदाहरू छन्, त्यहीँ सानो भर्याङमा आउँछन् कि भन्यो, आउँछन् कि भन्यो, नआउँदाखेरि माइतीले नसम्झिँदाखेरि धेरै धेरै दुःख लाग्दो रहेछ।
रमाइलो भइरहेछ तिहारमा आज।
रमाइलो छ।
तपाईँको दाजुभाइ कोही आउनुहुन्छ कि आउनुहुन्न टिका लाउन?
एउटा भाइ चाहिँ क्यान्सरले गयो पनि छैन।
छैनन् है?
छैन।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। तपाईँको नाम के हो भनिदिनु न?
मेरो नाम सानो नानी।
सानो माया?
सानो माया होइन, सानो नानी।
ए सानो नानी।
मेरो बाबाले जस्तो नाम राखेको छ त्यस्तै छ अर्को।
रमाइलो भइरहेछ तिहारमा आज।
रमाइलो छ।
तपाईँको दाजुभाइ कोही आउनुहुन्छ कि आउनुहुन्न टिका लाउन?
एउटा भाइ चाहिँ क्यान्सरले गयो पनि छैन।
छैनन् है?
छैन।
भनेपछि कल
भदा दुइटा छन्, कता छन्, एउटा कुनातिर काम गरेर बसेका छन्, उनैको दिदी बहिनी।
आमाले सेल्फी हान्नुभएको हो? लु सेल्फी हान्नु सर, आमाले सेल्फी हान्नुहुँदैछ यहाँ।
म त त्यस्तो जान्ने छैन है, म त्यो जान्दिनँ।
जान्नुभएको छैन आमाले?
अलिक उमेर भएकाले जान्दा रहेछ नि, मलाई थाहा छैन।
आमाको उमेर कति पुग्यो आमा तपाईँको?
90 सालको भुइँचालो जाँदा 3 वर्ष अरे कति भयो होला त?
90 सालको 3।
90 सालको भूकम्पमा 3 वर्ष हुनुहुन्थ्यो हजुर।
रे। हजुर,
हो।
फागुन महिनाको जन्म अरे, शनिबारको दिन रे। सबै यी पठाउँदो रहेछ दाजुले।
खै हेराउँछ।
हजुर।
गाउँ
हेर्ने आमा? फोटो हेर्ने कि भिडियो हेर्ने?
अँ।
ए आमाले यहाँ तेल
यहाँ आएर नि कति
कुन ओ यो
पकाउँदैछ ऊ।
माथि हेऱ्यो
हाम्रो दिदी यो म।
आँखा देख्नुहुन्न? आँखा देख्नुहुन्न?
खाना यहीँ ल्याएको छ आज।
ए यहीँ छ?
बिहे चाहिँ गरे हो।
ए
7 वर्ष उमेरमा बिहे हुन्छ हाम्रो, कोही कोही 5 वर्ष बेला त्यसो थियो। चौपरी चोरामा चामल पैसा पायो हुने बेला थियो, कालो अक्षर देख्न पाइएन थियो। अब
अनि तिहारमा त पहिला पहिला घरमा एकदम मनाउनु भएको थियो होला है?
मान्या त हो, एउटा बाबुको भाइ साना अर्कैले फर्काएको बाहिर लग्यो, अर्कालाई म टिको लाइन्छु भनेर म गइनँ। भाइ आयो, क्यान्सर भएर आयो, 2 वर्ष जति लाग्यो, भाइ पनि निदान भयो। ठिक भयो। नानीबाट उसको 3-4वटा केटाकेटी छ, 2टा छोरा 2टा छोरी।
अन्त छोराहरू चाहिँ आउँदैनन् तपाईँको भदाहरू भनौँ न?
कान्छो चाहिँ आउँथ्यो कहिलेकाहीँ, त्यो पनि रोगी छ, खेतीपाती छैन।
हजुर।
त्यो पाटनतिर कता शाकाहारी होटेल डेरी खोलेर बसेको छ अरे। बिरामी भएर बल्ल बल्ल उठ्यो भन्थ्यो। अनि उसको दिदीहरू छन् टिको लाउने, हामीले लाउनु पर्दैन, म जानु सकिनँ।
ए ए ए यहाँ चाहिँ के पकाउनु भएको अरे आज आमा यहाँ?
साथेर खान्छ। सिकार पकाउने रे।
ए भाइ आउने र टिका लाउन होइन?
हजुर, नजिकै हुनुहुन्छ।
अहिले टिका लाउन आउँछ नि।
अनि दाउरा चाहिँ कहाँबाट यो दाउरा चाहिँ कहाँबाट खोजेर ल्याउनु भयो त?
राखेको छ। ऊ त्यहाँ बाहिरबाट ल्याएर।
बाहिरबाट ल्याउनु भयो? बल्दो रहेछ कस्तो?
दाजु जेठा 8 वर्ष भयो मरेपछि म जन्मेँ।
ए
माइती खोजेर पाइन्छ र?
हो, कति राम्रो आगो बलेको त अनि हुरुरुरु आमाले माइतीको लागि पकाउनु भएको होला।
यहाँ पकाउनु मिल्दैन नि,
ए ए
यहाँ मासु हुल्न पाइँदैन।
ए ए ए ए ए
यहाँ देवस्थल छ नि त। त्यसो भएर आज भाइटिका भएर मात्रै हो, नत्र भने खाँदैन।
अनि भित्र पकाउँछन् होला नि, भित्र पकाएर दिँदैनन्?
भित्र पकाउनु पाइँदैन,
पाइँदैन? भनेपछि आमाहरूले कहिले पनि मासु खान पाउनुहुन्न यहाँ?
पकाएकै किनेर ल्याएर खाने नि, आज मात्रै हो।
ए ए ए
किरिए भाइ, त्यो चाहिँ क्यान्सर भएको अरे, जोर क्रिया गर्नु पऱ्यो, महिना दिनभित्र 2 क्रिया हुँदा हुँदा पनि
ल गजब।
कसले आमाहरूलाई सिकाएको होला क्या यहाँ आउने आउने?
धेरैले सिकाउनु भएको छ।
मलाई त सिकाए पनि मलाई त शर्मिन्दा लाग्छ क्या।
हेर्नु त आमा, ल यस्तो देखिनुहुन्छ, उहाँले पकाइरहेको नि देखिन्छ है।
यो नाचगान गर्ने विद्यार्थी।
देख्नुभयो?
हामीले खानेकुरा रोटीहरू नि राम्रैसँग दिएको थियो। दसैँ पनि राम्रैसित मनायो, राम्रो भयो। एउटा कुरो चाहिँ मन चिन्न लाग्यो तिहारमा। तिहारमा चाहिँ कस्तो चिन्न लाग्यो भने मेरो माइती आउँथ्यो, माइती नआउँदाखेरि म दुःख लाग्यो, किन दाजु नभए पनि भदाहरू छन्, त्यहीँ सानो भर्याङमा आउँछन् कि भन्यो, आउँछन् कि भन्यो, नआउँदाखेरि माइतीले नसम्झिँदाखेरि धेरै धेरै दुःख लाग्दो रहेछ।
हजुर।
माइतीदेखि यस्तो दुःख लाग्यो बाउ, आएनन्, धेरै दुःख लाग्यो।
यहाँ आउनुहुन्छ?
सानो बेला
अझ यस्तो नि त भर्खर बिहान हुँदैछ, अझै टाइम त छ, बेलुकासम्म आउनुहुन्छ कि भनेर आशा त गर्नु भएको छैन?
आशा चाहिँ त मैले गर्दैछु। मैले आशा हिजो पनि मैले 10 बजे बेलुकासम्मको 5 बजेसम्म पनि आशा गरेँ। अहिले पनि अब मैले आशा गर्छु कुन बेलासम्म भनी 1 बजे 2 बजेसम्म पनि आशा गर्छु, 3 बजेसम्म पनि आशा गर्छु, 4 बजेसम्म पनि आशा गर्छु।
पोहोर पोहोर आउनुहुन्थ्यो कि आउनुहुन्न थियो?
पोहोरतिर चाहिँ आएको थियो, गर्छु।
भनेपछि आउनुहुन्छ होला यसपालि।
त्यहाँबाट अहिले चाहिँ उनीहरूले के गर्न खोज्या हो, किन हो हेला गरेको हो। म आश्रममा बसेको दिदीलाई मलाई तिनले मलाई कस्तै भए पनि मलाई लिएर गए जानै पर्छ। मलाई रुवाएर तिनीहरू आश्रममा बसेर आज यत्रो भाइटिकाको दिनमा मलाई म दिदी चाहिँ यहाँ आश्रममा रोएर बस्ने, उनीहरू खुसी भएर हाँसखेल गरेर खाएर केही उब छैन। म तिनीहरूको घरमा मलाई लिन आएको भए पानी मात्रै खाएर पनि मलाई रमाइलो हुन्थ्यो। म रोएकै छ, म रोएकै छ,
भनेपछि दुःख लागेको छ तपाईँलाई।
दुःख लागेको छ, धेरै धेरै दुःख लागेको छ बाबु।
भनेपछि अब अझै पनि बाटो हेर्नुहुन्छ बेलुकासम्म आज
बाटो त हेर्दैछु, अघि फोन गरेँ, कहिले भोलि आउला भन्छ, कहिले अहिले भात खाएर आउला भन्ने एउटा भाइले, भदा दाईको छोराले। अनि त्यसो भन्यो, टिका नलाए नि त मैले वहाँ गएर बस्न, चाडबाडको दिनमा वहाँ गएर बसेर बहिनीले टिका लायो नि त मैले हेर्न हुन्छ, उनीहरूले जे खाछ त्यही दिएको खान हुन्छ, रमाइलो हुन्छ।
धान पारेर हाल्यो बहिनी राखेर कमानको धान
मलाई सम्झियो, मलाई बोलायो भने हृदयमा आउँछ नि त रसाएर पलाएर। मलाई वास्तै नगर्दाखेरि दसैँमा नि त्यस्तै गरेँ, तिजमा पनि कोही आएनन्, दसैँमा नि कोही आएनन्, तिहारमा पनि यति बेर भइसक्यो कोही आउँदैनन् गर्दा मेरो रोएर बसिराखेको छु बाबु।
है?
हो
जस्तो आमा यस्तो धेरै पीडा दिएर यस्तो पीडा लिएर बसिरहनु भएको छ तपाईँले है।
बसिरहेको।
चाडबाड कस्तो हुन्थ्यो तपाईँको सानो बेलामा त्यो घर परिवारसँग?
सानो बेलामा चाडबाड त बाआमाहरूले लुगा कपडा दिँदा उस बेलामा लुगा कपडाको अलिक महत्त्व थियो, अलि दिन सक्दैनथे उस बेला जमानामा। अलि राम्रो कपडा घाँस काट्न जाँदा लाउने कपडा चाहिँ फेरेर राख्ने, दसैँमा दिएको लुगा चाहिँ मैलो हुन्छ दसैँमा लाउँला भनेर राख्थ्यौँ, अनि घाँस काट्न जाने कपडा लाउँथ्यौँ, त्यसरी बस्थ्यौँ। त्यस्तो जमाना थियो। खाना चाहिँ हामी पिङ खेल्न जान्छौँ भन्थ्यौँ, पिङ खेल्न नजाऊ, यहीँ खाएर बस, यहीँ हालिदिउँला पिङ, अन्त नजाऊ भन्नुहुन्थ्यो। पिर्के पिङ हालिदिने, डोरी पिङ, लठारे पिङ हालिदिने, तेलडिङ्गे पिङ, हामी पिङ खेल्थ्यौँ। तिमीहरू खाऊ न, किन नखाएको, दसैँ कहिले आउला भन्ने, खाने बेला चाहिँ नखाने भन्नुहुन्थ्यो आमाले। अनि बाहरू चाहिँ खाटमा बसेर हाँसिरहनुहुन्थ्यो, यिनीहरूले पिङ खेल्न पाएको रमाइलो, लाउन पाए रमाइलो, खानाको केही रमाइलो रहन्छ भन्नुहुन्थ्यो बाहरू। खाटमा बसेर हामीलाई हेरिरहनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। हामीलाई जान दियो न भन्थ्यौँ, रन्ते पिङ खेल्नलाई हुन्न, रन्ते पिङ खेल्न भन्नुहुन्थ्यो।
छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
मेरो दुई भाइ छोरा पनि मरेको बाबु। मेरो एउटा छोरी छ, जिउँदोलाई मरेखा भन्नुहुन्न, गोर्खामा छ।
अनि लिएर जाउँ आउँ बोलाउन भेट्न कहिले आउनुहुन्न छोरी?
हो आउन त आएको कुरा जाउँ भन्थ्यो। छोरीको घरमा आफूले सम्पत्ति लिएर गएर बस्न पाइएन, आफू मात्रै लिएर धुमधुम्ती बसेर उनीहरूको कस्तो कस्तो मान्छे आउँछ, को आउँछ, के आउँछ, उनीहरूलाई दुःख सुख उनीहरूलाई छ, आफू केही गर्न सक्दैन, धम्की छ। हेरेर के बसिरहने, छोरीले सफा गरेको कुन्चिएर, पोतेको कुन्चिएर आफूलाई पाप लाग्छ जस्तो लाग्यो। जान्छ गएर 2-4 महिना बस्ने, त्यहाँबाट बसिनँ म त। उनीहरूलाई जुठो पर्ने, उनीहरूलाई मान्छे मरेर जुठो पर्ने, के गर्ने, छोरीले जुठो पारेको छ, आफूले के खाने, त्यस्तै मन लाग्यो। म त जान्छु बा, यहाँ त बस्दिनँ म त भनी आएर अनि यहाँ ल्याएर राखेँ।
जस्तै नि आमा, तपाईँलाई पहिले आफ्नो आमा हुँदाखेरि होइन दसैँ तिहारमा एकदम रमाइलो हुन्थ्यो, आमाले लु है यसो गर उसो गर टिका लाउन डे गर भन्नुहुन्थ्यो होइन?
दाईहरू, माइला दाई, ठुल जेठो चाहिँ ठुल दाई, माइलो कान्छो दाई, तिनजना टिको लाउन बस्थे। पहिले ठुल दाईलाई लगाइदिन्थेँ, ठुल दाईलाई लगाइदिएर अनि माइला दाइलाई लगाइदिन्थेँ, कान्छा दाइलाई लगाइदिन्थेँ। आमाहरूले दिने सामान ठिक्क पारिदिएछ अनि हातमा राखिदिन्थेँ। उनीहरूले पैसा दिएर भोग दिएर कस्तो गर्थे। हामीले जम्मै दियो कलश छेकेर, तिलको तेलले दियो कलश छेकेर, ढोका छेकेर, ओखर फोरेर कति गरेर दाइभाइलाई तिलको तेलले अलि लगाइदिएर, उनीहरू मन पराउँदैन थियो, तेल धेरै घसेको अलिअलि लगाइदिएर त्यस्तो गरेर टिका लाउँथ्यौँ।
जस्तै तपाईँ त्यस्तो गरेर टिका लाउनुहुन्थ्यो होइन, अब आज पनि भाइ टिका छ, अब अहिलेसम्म भन्नुभयो भदा पनि आउनु भएको छैन, भाइ त छैनन् भन्नुहुन्छ होइन, ती दिनहरू सम्झिँदा चाहिँ कतिको दुःख लाग्छ त अहिले कोही नआउँदाखेरि?
अहिले कोही नआउँदा त रोइरहेकै छु नि, मेरो हृदय रोएर बसेछ, तैपनि आउँछ कि भनेर बाटो हेरेर बस्छु। धन्यको छ नि रहेछ क्यारे तिमीहरूको मन त, मेरो मनमा त हृदय मलाई रुवाएको, यो आर्थमा बसेको मान्छेलाई तिमीहरूले लिएर गइदियो भए मलाई पानी मात्रै खाएर नि मलाई पाथी भात खाए जस्तो हुन्थ्यो। मलाई लिएर मलाई रमाइलोको लागिले कहाँ गए भन्दा माइत गए भन्ने रमाइलोको लागिले म जान्थेँ। भदैनी बहिनी नै भए पनि तिनीहरूलाई पठाए पनि भाइ त्यहीँ बस्यो होला, भाइ त्यहीँ टिको लगायो होला, त्यहीँ जान्थेँ, मलाई हुन्थ्यो। यति बेर भइसक्यो, कोही पनि आउँदैनन्। यो जाओस् टिभीमै जाओस्, यो फिल्ममै जाओस्, यो गएको छ सबै जाओस् के अहिले भरे जान्छ, पुग्छ होला।
हो, हुन्छ हुन्छ हुन्छ, अँ अँ पुग्छ।
नआएको भदालाई मेरो शिव भदा, शिव बाबु भन्छन्, शिव भाइ
के लिन आउनु म पर्खिरहेको छु भन्नुहुन्छ कि?
भनिरहेको छु। म पर्खिराखेको छु लिन आऊ भनेर, हिजो पनि पर्खिराखेको छु भनी बिहान फोन गरेँ, ल ल दिदी आउला भन्यो, पर्खिराखेको छु ल भने। अहिले पनि बिहान फोन गरेँ, ल ल म 10 बजे आउँला भन्यो। अनि जुठो परेछ अरे भन्यो। दसैँमा नि जुठो पर्ने, तिहारमा नि जुठो पर्ने, तिमीहरूले मलाई लिन आउन सुरु नगरे कि के त भनेर रुएँ। अनि फेरि होइन होइन भात खाएर आउँला भन्ने, कहिले कहिले क्या भन्ने, त्यही पनि कुरेर बसिराखेको छु। भरेसम्म भन्ने कुरेर बसिरहन्छु म। म त भोकै बस्छु है, खान्न भनेर बसिराखेको छु। म केही पनि खान्न, म भोकै बस्छु, टिका नलाए पनि भोकै बस्छु म भनेको छु।
हस्
तपाईँले रुन पर्दैन, चाहिएको कुरा खाना दिन्छौँ हामी, लाउन दिन्छौँ, किन रुने, रुन पर्दैन। तपाईँको हाकिम सर भएर माने पनि, छोरा भने नि, दाजुभाइ भने नि हामी नै हो, हामी छौँ, नरुनु भन्छन्। हाकिम सरहरूले नि मलाई राम्रो गरेको छन्, केही भनेको छैन। भात पकाउने मान्छेले नि राम्रै गरेको छन्, केही भनेको छैन। अलिकति बाहिर जाँदा गाडीले हान्ला ओर्ला भनेर यसो हिजो चाडबाडको दिन बाहिर निस्किँदाखेरि गाडीले हान्ला ओर्ला, काहीँ केही पनि नभन्नु है, यहीँभित्र बस्नु भने हिजो पनि त्यस्तै गरे। अर्थ नराम्रो कुरा केही भनेको छैन।
हस्, ल राम्रोसँग बस्नु ल आमा। ल